नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ बारेमा कुरा गर्नेछौँ। प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा कहिलेदेखि चाहिँ कारोबारमा आउन सक्ला र यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज कति हुनेछ र यो कम्पनीले चाहिँ हाम्रो सेकेन्डरी मार्केटबाट हामीलाई यसले अधिकतम मात्रामा कतिसम्म लाभ दिन सक्नेछ र यस कम्पनीलाई चाहिँ हामीले सेकेन्डरी मार्केटमा चाहिँ यसलाई हामीले होल्ड गर्ने कि सेल गर्ने, सो अन्तर्गत रहेर आज हामी प्योर इनर्जीको चाहिँ विविध क्षेत्रको बारेमा चाहिँ कुरा गर्नेछौँ। र त्यो सँगसँगै धेरै साथीहरूले प्रश्न गरिरहनु भएको चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ किन हाम्रो नेप्सेमा चाहिँ अहिलेसम्म कारोबारमा आएन भनेर धेरै साथीहरूले चाहिँ गुनासो पनि गरिरहनु भएको थियो। सोको बारेमा पनि आज चाहिँ हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ प्योर इनर्जी लिमिटेड कम्पनी भने यो प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ यस अगाडि चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 80 करोड रुपियाँ रहेको थियो भने सोको 20% हुन आउने करिब 16 करोड रुपियाँको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा बिक्री गरेको यस कम्पनीले करिब 16 लाख किता आइपिओ निष्कासन गरेको थियो, जसको 10% हुन आउने करिब 1,60,000 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएर र त्यसै गरी 14,40,000 मध्ये 10%ले करिब 1,44,000 किता यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो र त्यसै गरी करिब 62,000 किता म्युचुअल फन्ड र त्यसै गरी 43,200 किता सोही कम्पनीको कर्मचारीहरूलाई छुट्याएर करिब बाँकी रहेको जेनरल पब्लिकको निम्ति करिब 11,95,200 किता चाहिँ यसले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ यो चाहिँ सोलर प्यानलको कम्पनी रहेको छ। सोलर प्यानलबाट चाहिँ विद्युत उत्पादन गर्ने चाहिँ कम्पनी रहेको छ। यसले चाहिँ आफ्नो सोलरबाट करिब 20 मेगावाट बराबरको चाहिँ यसको प्योर इनर्जी 1 र प्योर इनर्जी 2 नाम गरेको दुईटा प्लान्ट रहेको छ, जुन प्लान्ट चाहिँ हाम्रो रैनापुर भन्ने स्थान बाँके जिल्लामा रहेको छ भने यसले अलरेडी चाहिँ 20 मेगावाट बराबरको चाहिँ विद्युत उत्पादन गरेर चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ यसले बिक्री पनि गरि नै रहेको छ। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ अदर सेक्टरको कम्पनी रहेको छ भने यो प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ सन् 2018 जुन 19 गते चाहिँ स्थापना भएको हो भने यस कम्पनीमा चाहिँ मुख्य लगानीकर्ता भनेको चाहिँ गोल्यान ग्रुप कम्पनी रहेको छ भने त्यसै गरी टेक्निकल सपोर्टको रूपमा चाहिँ यसको आरई निक्लो डेभलपर्स लिमिटेड रहेको छ भने यो कम्पनीको प्रोजेक्ट कस्ट भनेको करिब 2 अर्ब 24 करोड रुपियाँ रहेको छ, जस अनुसार चाहिँ यस कम्पनीको प्रति मेगावाट लागत भनेको चाहिँ करिब 11 करोड 24 लाख रुपियाँ रहेको छ। साथीहरू, यो प्योर इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ। अब हामी कुरा गरौँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज यसले कति पाउनेछ त सेकेन्डरी मार्केटमा भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ जुन विवरण पत्र अनुसार रहेको छ, विवरण पत्र अनुसार चाहिँ यसको नेटवर्थ जम्मा 96 रुपियाँ 45 पैसा रहेको छ। 96 रुपियाँ 45 पैसा भएको कारणले गर्दाखेरि नेपालमा कुनै पनि कम्पनी चाहिँ ओपनिङ रेन्जमा जाँदाखेरि त्यसको ओपनिङ रेन्जको जहिले पनि मिनिमम ओपनिङ रेन्ज र हाइएस्ट ओपनिङ रेन्ज चाहिँ जहिले पनि नेटवर्कको आधारमा हुने गर्दछ। नेटवर्थ र नेटवर्कको 3 गुणासम्म, म्याक्सिमम 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुने भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको मिनिमम ओपनिङ रेन्ज भनेको 96 रुपियाँ 45 पैसादेखि म्याक्सिमम चाहिँ तपाईँको 288 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ तोकिनेछ। र यो कम्पनीको ओपनिङ रेन्जमा यदि पहिलो दिन पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ त्यसले चाहिँ तपाईँलाई चाहिँ अझ त्यसमा 28 रुपियाँ थपिँदै यसरी चाहिँ मजाले चाहिँ यसमा सर्किटमाथि सर्किट लाग्न जान सक्ने सम्भावना चाहिँ हुनेछ। साथीहरू, यस कम्पनीको इपिएस कति रहेको छ त भन्ने कुरा गर्नु पर्दाखेरि यसको इपिएस भनेको 2 रुपियाँ 75 पैसा रहेको छ, जुन चाहिँ एकदम नेगेटिभमा रहेको छ है। यो चाहिँ 2 रुपियाँ 75 पैसा चाहिँ नेगेटिभमा रहेको छ। कम्पनी भर्खर नयाँ नयाँ भएको कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ नेगेटिभ भएको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। तर तपाईँले चाहिँ खासै यसमा चाहिँ चिन्ता लिनुपर्ने अवस्था चाहिँ केही पनि छैन है, किनकि नेगेटिभ हुँदैमा चाहिँ हरेक कम्पनी चाहिँ नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। र साथीहरू, अब कुरा गरौँ यो कम्पनी चाहिँ हाम्रो डिम्याटमा चाहिँ कहिलेसम्म आउन सक्छ त भन्ने कुरा चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो है। र किन हाम्रो अहिले के अरे डिम्याटमा त अलरेडी आइसक्यो, नेप्सेमा किन आएन भन्ने कुरा गरिरहनु भएको थियो। कहिलेदेखि धितोपत्र बोर्डमा चाहिँ यसको कारोबार हुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ एउटा सानो समस्या आएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यसको यो लिस्टिङ हुनको निम्ति नेप्सेमा लिस्टिङ हुनुपर्छ, अनि त्यसपछि बल्ल कारोबार हुन्छ है। नेप्सेमा लिस्टिङ नहुनुको चाहिँ मुख्य कारण चाहिँ के रहेको थियो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ आइपिओहरू तपाईँले बुझ्नुपर्ने कुरा के रहेको छ, दुई ठाउँमा चाहिँ लिस्टिङ हुन्छ। एउटा मेरो सेयर भन्ने जुन तपाईँले एप चलाउनुहुन्छ, जुन चाहिँ सिडिएससी कम्पनीले बनाएको छ, एउटा सिडिएससी कम्पनीमा चाहिँ लिस्टिङ हुन्छ। त्यसले पहिला डिम्याटमा देखाउँछ, तपाईँको पोर्टफोलियोमा देखाउँछ, सिस्टममा देखाउँछ होइन। त्यसैको आधारमा तपाईँले अनलाइन कारोबार गर्न मिल्छ, त्यो चाहिँ सिडिएससीमा लिस्टिङ हुन्छ। अर्को चाहिँ हाम्रो नेप्सेमा लिस्टिङ हुन्छ है, नेप्सेमा लिस्टिङ हुन्छ, त्यसपछि बल्ल हामीले कारोबार गर्न मिल्छ। आइपिओ विशेष गरी दुई ठाउँमा चाहिँ लिस्टिङ हुने गर्छ। यो कम्पनीको अलरेडी चाहिँ जुन हाम्रो सिडिएससीको जुन सफ्टवेयर छ, सफ्टवेयरमा चाहिँ अलरेडी लिस्टेड भइसक्यो। तर लिस्टेड हुँदाखेरि चाहिँ समस्या के रह्यो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ सेयर कम्पनीलाई चाहिँ यसले चाहिँ संस्थापक सेयर र साधारण सेयर गरेर चाहिँ दुईवटा भागमा चाहिँ विभाजन गर्न खोज्दाखेरि चाहिँ यसमा चाहिँ जोखिम भएको छ। साधारण सेयर भनेको चाहिँ सर्वसाधारण सेयर, जेनरल पब्लिकलाई निकालेर निष्कासन गरेको 16 लाख किता आइपिओ र त्यसै गरी चाहिँ संस्थापक सेयर भनेको जुन प्रोमोटरहरूको सेयर रहेको छ, प्रोमोटरहरू सेयर चाहिँ यस कम्पनीले चाहिँ छुट्याउँदाखेरि चाहिँ यस कम्पनीमा चाहिँ समस्या आएको है। विशेष गरी चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ साधारण सेयर र संस्थापक सेयर भनेर छुट्याउन खोज्दाखेरि चाहिँ यसको सेयर नेप्सेमा सूचीकृत हुन चाहिँ ढिलाइ भएको हो। वास्तवमा चाहिँ लक इन पिरियड हुने कम्पनीमा चाहिँ साधारण सेयर र संस्थागत सेयर भनेर छुट्याइँदैन, ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीमा मात्र छुट्याइन्छ। तर सिडिएसएले चाहिँ नयाँ नियम चाहिँ लागू गर्न खोज्यो कि यसले अन्य कम्पनीमा पनि चाहिँ जुन संस्थापक सेयर र प्रोमोटर के अरे संस्थापक सेयर र साधारण सेयर भनेर छुट्याउन खोज्यो, जसको कारणले गर्दाखेरि चाहिँ यसमा समस्या आयो। विशेष गरी चाहिँ कम्पनीले चाहिँ नेप्सेमा सूचीकृत गराउनको लागि चाहिँ निवेदन दिइसकेको छ कम्पनीले चाहिँ, तर नेप्सेले चाहिँ कागजपत्र चाहिँ अध्ययन भइरहेको भन्ने प्रतिक्रिया जनाएको छ। र सूचीकृत नहुनको लागि सूचीकृत नहुनुको मुख्य कारण चाहिँ के रहेको थियो भन्दाखेरि चाहिँ जुन सिडिएससीले चाहिँ जुन मैले अघिदेखि भन्दै आएको छु साधारण सेयर र यो प्रोमोटर सेयर भनेर छुट्यायो, छुट्याउनु पर्ने आवश्यकता थिएन, तर नयाँ नियम लागू गर्दाखेरि चाहिँ उसले छुट्याउने प्रयास गर्यो र छुट्याउने प्रयास गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब सिडिएसएले चाहिँ दुईवटा सिम्बल राख्न खोज्यो, एउटा प्योर PURE र त्यसै गरी प्रोमोटरहरूको PUREP भन्ने दुईवटा सिम्बल खोजाउँदाखेरि चाहिँ एउटै ISIN number भन्ने हुन्छ, जुन एउटा छुट्टै कोड हुन्छ, सो कोड हुन्छ। सो कोडमा चाहिँ यसले सिस्टममा चाहिँ यसले जुन कोडको नाममा चाहिँ सिस्टममा चाहिँ यसले राखेको हुन्छ होइन, त्यो कोड चाहिँ यसले छुट्टा छुट्टै बनाउन खोजेको थियो। संस्थापक सेयर र सर्वसाधारणलाई छुट्टा छुट्टै कोड राख्न जुन ISIN code छ त्यो कोड चाहिँ गर्न खोजेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ समस्या आएको थियो। यो समस्याले गर्दाखेरि चाहिँ अब के समस्या आयो त भन्ने कुरो तपाईँको मनमा जिज्ञासा हुनसक्छ। यो छुट्याउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको डिम्याटमा त अलरेडी देखाएको छ है, जुन 16 लाख किता सर्वसाधारणको सेयर छ त्यो चाहिँ अलरेडी डिम्याटमा देखाएको छ, डिम्याटमा आइसक्यो। तर जुन प्रोमोटरहरूको सेयर थियो, प्रोमोटरहरूको सेयर चाहिँ अहिलेसम्म डिम्याटमा आएको छैन है। यस कम्पनीको चाहिँ करिब जुन 80 लाख, मैले अघि 80 करोड चुक्ता पुँजी भनेको थिएँ, 100 रुपियाँले भाग गर्ने भने 80 लाख किता हुन्छ। 80 लाख किता मध्ये सर्वसाधारणको 16 लाख किता जुन 20% निष्कासन गरेको थियो त्यो डिम्याटमा आइसक्यो। बाँकी जुन 64 लाख किता रहेको थियो प्रोमोटरहरूको त्यो चाहिँ डिम्याटमा चाहिँ अहिलेसम्म आएको छैन, जसको कारणले गर्दाखेरि चाहिँ बोर्ड जुन नेप्सेमा सूचीकृत हुनको निम्ति चाहिँ यसले चाहिँ अहिले समस्या परेको छ। र कम्पनीले चाहिँ अलरेडी चाहिँ सिडिएससीले चाहिँ लिस्टिङ गर्नको लागि चाहिँ ढिलाइ गरेको भनेर चाहिँ अलरेडी धितोपत्र बोर्डमा चाहिँ यसले निवेदन पनि दिइसकेको छ है। र अब यो चाँडै चाहिँ समस्या समाधान हुन सक्ने सम्भावना चाहिँ रहेको छ, तर त्यसको निम्ति तपाईँले चाहिँ केही दिन 2-3 दिन चाहिँ कुर्नुपर्ने हुनेछ। विशेष गरी सिडिएससीले चाहिँ नयाँ नियम लागू गर्न खोज्दाखेरि वा लापरवाही गर्दाखेरि चाहिँ यसमा चाहिँ समस्या चाहिँ आएको हो है। यो विशेष गरी चाहिँ किन धेरै साथीहरूले चाहिँ लामो समयदेखि सोधिरहनु भएको थियो मलाई होइन, प्योर इनर्जी किन आएन, प्योर इनर्जी किन आएन भने चाहिँ मुख्य समस्या चाहिँ डिटेलली कुरा चाहिँ यही नै हो। यो पनि बुझ्नु भएन भने अर्को भिडियोमा चाहिँ म विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ तपाईँ अहिले यसको चाहिँ मुख्य समस्या भनेको त्यही हो, जुन पब्लिकको सेयर चाहिँ आयो, प्रोमोटरको सेयर चाहिँ डिम्याटमा अहिलेसम्म आएको छैन, सिडिएससीले अहिलेसम्म छुट्याइदिएन होइन। त्यस कारणले गर्दाखेरि नेप्सेमा लिस्टिङ हुन चाहिँ समस्या भयो। अब सिडिएससीले चाहिँ के गर्न खोज्यो भन्दाखेरि चाहिँ नयाँ नियम लागू गर्न खोज्यो होइन, एउटै आइएसआइएन कोडबाट चाहिँ दुईटा जुन प्रोमोटर सेयर र पब्लिक सेयर चाहिँ यसले सिम्बल चाहिँ फरक फरक सिम्बल राखेर चाहिँ उ गर्नुपर्ने हुन्थ्यो, तर एउटै राखेर गर्दाखेरि चाहिँ समस्या चाहिँ उत्पन्न भएको हो है। साथीहरू, अब यो समस्या चाहिँ तुरुन्तै समाधान हुन सक्ने प्रयास चाहिँ भइरहेको छ र अबको 1-2 दिनभित्रमा चाहिँ नेप्सेमा सूचीकृत हुन सक्ने सम्भावना बोकेको छ र नेप्सेमा जुन दिनदेखि सूचीकृत हुनेछ, सूचीकृत भएको भोलिपल्टदेखि चाहिँ हामीले कारोबारमा जान सक्ने सम्भावना रहेको छ र अबको केही दिनभित्रमा चाहिँ समस्या समाधान हुनेछ। र प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ जो जो साथीहरूले होल्ड गरिरहनु भएको छ तपाईँहरूले चाहिँ यो कम्पनी चाहिँ मजाले चाहिँ होल्ड गरेर राख्नु होला, किनकि यसको सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ मुनाफा कमाउन सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा चाहिँ बोकेको कम्पनी रहेको छ। प्योर इनर्जी लिमिटेड कम्पनीले तत्काल चाहिँ बोनस दिन सक्ने सम्भावना नभए तापनि यो कम्पनीले चाहिँ पछि होइन आफ्नो सेयर होल्डरहरूलाई चाहिँ पछि बोनस के अरे आफ्नो उत्पादन बढ्दै गएको खण्डमा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि छ है। तर तत्कालको निम्ति चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ त्यस्तो खासै छैन। तर पनि यो कम्पनीले सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट लिन सक्ने सम्भावना चाहिँ रहेको छ, किनकि जम्मा 16 लाख किता चाहिँ पब्लिक सेयर रहेको छ। त्यहाँमध्ये मुस्किलले आउने भनेको बजारमा सप्लाईको रूपमा आउने भनेको 13.5 लाख किता सेयर रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ मजाले होल्ड गर्नुहोला, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले राम्रो मात्रामा मुनाफा कमाउन सक्नेछ। न्यूनतम पनि तपाईँको चाहिँ यसको 600देखि तपाईँको 1000 रुपियाँ प्रति कितासम्म पुग्न सक्नेछ। अब त्योभन्दा माथि कति जाने नजाने त्यो चाहिँ बजारले निर्धारण गर्ने गर्छ, हामीले अहिले नै भन्नुभन्दा। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ बजारमा कति मूल्य पुग्ला अवश्य मात्र कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।